नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी मुलुकको औद्योगिक क्षेत्रका बारेमा कुरा गर्छौँ, त्यसमा पनि खास गरी डन्डी उद्योगका बारेमा। पूर्वाधार निर्माण र विकासका र समृद्धिका लागि अत्यावश्यक डन्डी उद्योगको सम्भावना र यो क्षेत्रमा देखिएका चुनौती र समस्या लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ विगत 2 दशकभन्दा बढी समयदेखि डन्डी उद्योगमा कार्यरत इन्जिनियर आनन्द नेपाल। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्ते पण्डितजी।
तपाईँको यो 2 दशकभन्दा लामो समय मुलुकको डन्डी उद्योगमा काम गरेको अनुभव छ, त्यो अनुभवले नेपालमा यो उद्योगको सम्भावना कतिको देख्छ?
उद्योगको त सम्भावना धेरै राम्रै छ, किन भनेपछि हाम्रो यो सबभन्दा ठुलो पार्ट के हो भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि सबैभन्दा पहिला हामीलाई चाहिने चिज नै सिमेन्ट र डन्डी हो। त्यसले गर्दाखेरि यसको पक्का नै भविष्य त उज्जवल नै छ। र अहिलेको समय त अलिकति अब समय परिस्थितिले चाहिँ त्यति राम्रो त बिजनेसको हिसाबले त भनिँदैन, देखिएको पनि छैन होइन दुइटै उद्योगमा। अब किनभने गभर्मेन्टको एउटा एक्सपेन्डिचरको रिजन पनि छ, डेभलपमेन्ट्सहरू पनि भइरहेको छैन। त्यसले गर्दाखेरि अहिले त त्यति राम्रो छैन, तर यस उद्योगको चाहिँ नि भविष्य पक्का नै राम्रो छ। हामी कहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू नै के नै भएको छ, केही पनि भएको छैन। त्यसले गर्दा यसको पक्का नै भविष्य राम्रो छ।
अब यो डन्डी उद्योग, त्यसमा पनि पूर्वाधार निर्माणका लागि भनेपछि त डन्डी सबभन्दा बलियो र गुणस्तरीय। पछिल्लो समय बजारमा डन्डी उद्योग र बजारमा पाइने डन्डीका बारेमा प्रश्नहरू उठ्ने गरेका छन्, यो चाहिँ के कारणले?
अब दुईटा कुरा भएको छ। एउटा कुरा के भएको छ भने पहिलेको समयमा भूकम्पभन्दा अगाडि नेपालमा डन्डी उद्योगको बारेमा त्यसरी मान्छेले डन्डीको महत्त्व के हो, कुनै पनि कन्स्ट्रक्सन अथवा इन्फ्रास्ट्रक्चरमा डन्डीले के त रोल खेल्छ, सबभन्दा मेजर रोल नै इन्फ्रास्ट्रक्चरमा चाहिँ डन्डीले खेल्छ भने त्यति बेला हाम्रो यो जुन भूकम्प गयो त्यहाँ 72को भूकम्प, त्यसबाट चाहिँ नि अलिकति बढी मान्छेमा चाहिँ नि यसप्रति, यसको गुणस्तरप्रति अलि बढी चाहिँ नि मान्छेहरू चनाखो हरेक मान्छे हुन थाल्नुभयो।
2072को।
किन उहाँहरूले अब जसले यहाँले पनि घर बनाउनु भयो भने समग्र रूपमा पैसा तिरेको हिसाबले गुणस्तर त खोज्नुहुन्छ नै। ती सबै कारणले गर्दाखेरि बिस्तारै त्यो चिजले गर्दाखेरि मान्छे चाहिँ नि अहिलेको समयमा यसको हरेक भनौँ न कुरामा र गुणस्तर, एउटा त सबभन्दा पहिला गुणस्तर भयो। अब गुणस्तर यस्तो संवेदनशील छ कि यसको गुणस्तर भएन भने तपाईँले बनाएको घरको गुणस्तर नै भएन। त्यस कारणले गर्दाखेरि अलिकति यो एउटा पाटोले गर्दाखेरि मान्छे जो पनि उपभोक्ताहरू चाहिँ यसप्रति धेरै नै चासो लिन थाल्नुभयो। र विगत केही समयदेखि यसमा यो बजारमा जुन अहिलेको कुराहरू छ, विगत केही समयदेखि त्यसमा के भएको छ भने मलाई थाहा भएको हिसाबले आजभन्दा 20-25 वर्ष नेपालमा टिएमटी लिएर आउँदाखेरि मार्केटिङै मैले गरे हो है। टिएमटी थर्मोमेकानिकल ट्रिटमेन्ट डन्डी भन्ने मैले मार्केटिङ गरे हो। त्यो मार्केटिङ गरेर त्यति बेला जुन किसिमको हामीले कच्चा पदार्थ इन्डियाबाट मगाएर गर्थ्यौँ, त्यति बेला बनाएको डन्डीको चाहिँ नि क्वालिटी इन्डियामा पनि हुँदैन थियो, त्यो लेभलको थियो।
भनेको भारतमा भन्दा पनि हाम्रो गुणस्तर सबल।
हामीले त्यति राम्रो त्यो गुणस्तर राम्रो थियो। तर अब विगतमा त्यो चिजहरूमा कस्तो हुँदै गयो भने चाहिँ नि अब यो तपाईँ हामीले हेऱ्यौँ भने यो हामीले अनइथिकल कम्पिटिसन भन्छौँ नि, अनइथिकल
त्यो भनेको चाहिँ बजारमा अहिले सुनिन्छ 2072 पछि डन्डी उद्योगहरूको सङ्ख्या बढ्यो।
72 पछि नम्बर अफ भयङ्करैसँग बढ्यो।
त्यो
मान्छेहरूले कुनै छैन यसमा त गभर्मेन्टको पनि एउटा कमी कमजोरी के छ भने हामीलाई चाहिने कति कति चाहिने गभर्मेन्टले चाहिँ नि ऊ दिनुपर्ने हो, यो उद्योगको चाहिँ नि लाइसेन्स दिनुपर्ने हो, त्यो नदिकन जथाभावी अब दिएपछि त्यसको असर अहिले चाहिँ नि बजारमा देखिया त्यही हो। त्यसले गर्दाखेरि मान्छेले उपभोक्तालाई चाहिँ नि के देखिएको छ भनेपछि कम्प्रोमाइज कहाँ त, कस्टमा कम्प्रोमाइज गर्ने बित्तिकै गुणस्तरमा कम्प्रोमाइज भइहाल्छ। र त्यो त छँदै थियो। बिचमा हाम्रो जस्तो देशमा अब एउटा त हाम्रो अर्थक्वेक प्रोन जोन हो, त्यसले गर्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ नि यसमा अझै चनाखो हुनुपर्नेमा हिजोको दिनमा जुन मैले देखेको थिएँ, अब त्यो 72 सालको भूकम्पपछि मलाई चाहिँ एउटा के लाग्यो भनेपछि हामीले अलिकति लचकता बढी भएको डन्डी लिएर आउनुपर्छ भनेर मैले 500D को पनि एउटा ग्रेड चाहिँ नि त्यसलाई सुरुवात नै मैले गरा हो होइन। तर अब कस्तो भइदियो भनेपछि त्यो 500D भनेर हामीले डन्डीको केसमा कस्तो देखियो भने दुई किसिमले चाहिँ नि डन्डीलाई चाहिँ नि क्याटेगोराइज गरे हुन्छ यो गुणस्तरमा। एउटा चाहिँ नि फिजिकल र एउटा चाहिँ नि तपाईँको केमिकल भन्छ, रसायनतिर र भौतिकतिर भनौँ न। फिजिकल भनेको चाहिँ नि स्ट्रेन्थ यिनीहरू इलोङ्गेसनहरू हेरिन्छ, तर त्यसलाई चाहिँ नि गाइड कसले गर्छ त? तपाईँको गाइड गर्ने चिज भनेको चाहिँ नि रसायन, त्यसमा के के मिसिएको छ त। त्यस कारणले गर्दा यी दुईटा चिजलाई चाहिँ नि हामी कहाँ मात्रै होइन, नेपाल गुणस्तर मात्रै होइन कि संसारभरिका गुणस्तरले त्यसलाई छुट्याएको छ। अब यसको एउटा सिम्पल इक्जाम्पल चाहिँ नि यहाँलाई दिँदाखेरि गुणस्तरको केसमा चाहिँ नि मैले के भन्छु नि, 22 क्यारेटको सुन र 24 क्यारेटको सुन जस्तै हो। हेर्दा त दुइटै सुन हो नि, फलाम त हामीले चिन्दैनौँ बाहिरबाट हेर्दाखेरि, सुन पनि मैले पनि त चिन्दिनँ। हेर्नुहोस्, 22 क्यारेट र 24 क्यारेट ल्याउनु भयो भने म चिन्दिनँ होइन त्यो नर्मली। त्यस कारणले गर्दाखेरि त्यो रसायनमा जुन चाहिँ नि एउटा मिक्सअप अथवा रसायनमा जुन चाहिँ जुन किसिमको प्युरिफिकेसन हुनुपर्ने त्यो प्युरिफिकेसन्स नभइकन त्यस्ता चिजहरू चाहिँ नि आएपछि गुणस्तरमा कम्प्रोमाइज हुन थाल्यो।
अब अहिले त्यसो भएदेखि मुलुकमा डन्डे उद्योगहरू बढी बढेका छन्, त्यसले रोजगारी पनि सिर्जना भएको छ, उत्पादन बढेको छ, त्यो सकारात्मक पक्ष होला। तर त्यो सँगसँगै ती कम्पनीहरू बीच देखिएको अस्वस्थ प्रतिस्पर्धाले मुलुकको विकास निर्माणलाई कमजोर बनाउँदै लगेको छ भन्दा के सही हुन्छ?
एकदम एकदम सही हुन्छ। 90% त तपाईँको अहिलेको हिसाबमा हेर्ने हो भने त 90% चाहिँ नि प्रोडक्सन भए जति डन्डी छन् आजको दिनमा, तिनीहरू चाहिँ नि गुणस्तरको चाहिँ नि मापदण्ड पुरा गर्न सकेका छैनन्, कुनै न कुनै रूपमा गुणस्तरीय फेल छन् तिनीहरू।
तर सरकार किन मौन छ?
अब सरकार मौन हुनु, मेरो ख्यालमा सरकार यसमा मौन छैन। यसमा चाहिँ नि हाम्रो एउटा रेगुलेटरी बडी छ, रेगुलेटरी बडी चाहिँ नि हाम्रो गुणस्तर तथा नापतोल विभाग छ।
नापतोल विभाग।
विभागमा चाहिँ नि एउटा उहाँहरूलाई बिचरा उहाँहरूले गर्न गरिराख्नु भएको छ, उहाँहरूले गरिराख्नु भएको छ।
तर जनशक्तिको प्रश्न आउँछ नि।
जनशक्तिको एकदमै गाह्रो छ उहाँहरूलाई। अर्को सँगसँगै उहाँहरूलाई अब तपाईँले अब यो रुस र युक्रेनको युद्ध लड्न जा भन्ने, अनि त्यसपछि हतियार चाहिँ नि अहिलेको राइफल दिएर चल्छ, चल्दैन नि। त्यस कारणले उहाँहरूलाई नै एक टाइपले गभर्मेन्टले, सबभन्दा ठुलो कमजोरी यसमा गभर्मेन्टको हो, नेपाल सरकारकै कमजोरी हो। नेपाल सरकारको कमजोरीले गर्दाखेरि जति पनि पूर्वाधारहरू आजको दिनमा बनिरहेका छन् ती सबै पूर्वाधारमा चाहिँ नि शङ्का उपशङ्का गर्न सक्ने ठाउँ चाहिँ नि थुप्रै छ। एउटा चाहिँ नि पूर्वाधारको हिसाबमा जुन किसिमको चाहिँ नि र मेटेरियल युज भएर आजका डन्डीहरू बनेर आइरहेका छन् बजारमा, ती डन्डीमा चाहिँ नि शङ्काले हेर्नुपर्ने ठाउँ प्रशस्तै छ।
तर त्यसको मारमा त आम नागरिक पर्ने भयो नि, होइन? आफ्नो संरचना
सबै पर्ने भयो, सबै पर्ने भयो, तपाईँ हामी पनि पर्ने भयौँ, जो उद्योगपतिहरू पनि पर्ने भए।
केही जान्ने बुझ्नेले त गुणस्तर छुट्याउलान्, हेर्लान्, परीक्षण गर्लान्।
गाह्रो छ, छुट्याउन गाह्रो छ। के हुन्छ भनेपछि अब फलाम डन्डी हेर्दा यहाँले मैले अघि भने जस्तै हो, डन्डी हेर्दा छुट्याउन त सक्नुहुन्न। तर त्यो कस्तो हुनु पर्यो भनेपछि रेगुलेटरी बडीले जुन चाहिँ नि एउटा चेक गर्नुपर्ने हो समय समयमा, त्यसलाई फ्रिक्वेन्सी बढाउन। अघि यहाँले नै भन्नुभयो जनशक्तिको कमी छ, एउटा त्यो प्रब्लम छ रेगुलेटरी बडीमा। अर्को चाहिँ नि इक्विपमेन्ट्सहरू उहाँहरूसँग छैन, र अर्को चाहिँ नि उहाँहरू अटोनोमस भए पनि पोलिटिकली एउटा हाम्रो राजनीतिक एउटा विडम्बना हाम्रोमा के छ भने पोलिटिकली हामीले चाहिँ नि गएर कसैलाई पोलिटिकल पार्टी अथवा कसै मन्त्री या कोहीलाई पनि यदि हामीले चाहिँ तपाईँको केही चिज यताबाट भयो भने अनड्यु एडभान्टेज उहाँहरूले लिनुभयो भने चाहिँ नि यतापट्टि तपाईँको इन्डस्ट्रीलाई ऊ गरिदिन्छौँ। र अर्को पार्ट के भनेपछि कुनै पनि इन्डस्ट्री अरबौँ रुपियाँ लाएर खर्च गरेर बनाइसकेका हुन्छ, तर रेगुलेटरी बडीलाई चाहिँ नि स्ट्रङ गर्ने काम गभर्मेन्टको। अब पायो भने जसले पनि के गर्न खोज्छ भनेपछि बदमासी गर्न जसले पनि खोज्छ, तर त्यो बदमासी गर्न नदिने भनेको त हाम्रो रुल्स एन्ड रेगुलेसन्स टाइट हुनु पर्यो र त्यसलाई उ गर्न सक्नु पर्यो भन्ने मेरो धारणा हो।
अब यो समिति, संसदीय समितिहरूले पनि बेला बेलामा डन्डी उद्योगहरूका गुणस्तरलाई लिएर प्रश्न उठाएर निर्देशन दिने गरेको पनि सुनिन्छ। सरकारले पनि त्यस्तै निर्देशनहरू दिइरहेको त देखिन्छ।
अब मैले आजसम्म मेरो एक्सपिरियन्समा चाहिँ नि आजसम्म नेपालमा यो गुणस्तरको बारेमा चाहिँ नि कसले कुरा गर्न जानेको छ? डन्डीको गुणस्तरको कुरा गरेर मैले सुनेको छैन आजसम्म। उहाँहरूलाई कसैले कागले के अरे कान लिएर गयो भने, कौवाले कान लिएर गयो भने त्यसैको पछि दौडिने हो होइन।
संसदीय समितिमा को त्यो एक्सपर्ट छ कि जसलाई उहाँहरूले चाहिँ गुणस्तरको चाहिँ के के चिजले गर्दा फरक पर्छ भनेर आजको दिनमा म तपाईँलाई भन्दैछु। म पनि सिक्दैछु यसमा, म पनि सिक्दैछु। मैले भनेको चाहिँ म जान्ने छैन, तर आजको दिनमा जुन चाहिँ नि डन्डी र जुन प्रोसेसले हामीले यहाँ डन्डी बनाउँछौँ त्यो प्रोसेसमा यदि हामीले र मटेरियल जुन चाहिँ नि हामीले भारत अथवा तेस्रो मुलुकबाट ल्याउने कच्चा पदार्थ भनेको जस्तो लिएर आएनौँ भने त्यसमा चाहिँ नि तपाईँको गुणस्तरीय डन्डी बन्नै सक्दैन, बन्नै सक्दैन, बन्दा पनि बन्दैन, गुणस्तरमा त्यो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो चिजमा के चिजले के हुन्छ त, जस्तै हामीले कार्बन हेर्छौँ, फस्फोरस हेर्छौँ, सल्फर हेर्छौँ, अर्को नाइट्रोजन भन्ने हेर्छौँ। यी सबै चिजहरू जस्तै के हुन्छ संसारभरि एउटा के छ भने, जस्तै मैले यहाँलाई भने केमिकल र फिजिकल प्रोपर्टिज भन्ने हुन्छ। केमिकल प्रोपर्टिजमा के हुन्छ, कार्बनको एउटा लिमिट दिया हुन्छ, त्यसमा जुन चाहिँ नि हामीले फलाम भन्छ त्यसमा चाहिँ नि बनाउँदाखेरि। त्यस्तै सल्फर र फस्फोरस भनेको इम्प्युरिटिज हो, त्यो त्यस्तै त्यसको पनि एउटा चाहिँ लिमिट दिएको छ। त्यो हाम्रो गुणस्तर मात्रै होइन, संसारभरिको गुणस्तर हो। यदि हामी जापान जाउँ, जहाँ जाउँ, त्यसले एउटा चाहिँ नि तोकेको छ। अब त्यो हामीले अहिले के गरिरहेको छौँ भनेपछि 22 क्यारेटको सुनलाई 24 क्यारेट भनेर गरिरहेछौँ, एउटा त्यो पार्ट छ। अर्को चाहिँ नि हामी के भन्छौँ भनेपछि जस्तै यदि अब यहाँले कोही भनौँ न उद्योग अथवा उद्योगपति या कोहीसँग भन्नुभयो भने त्यसमा क्वालिटी बन्दैन र भन्ने क्वेसन्स गर्दा बन्न सक्छ, त्यसमा क्वालिटी बन्न सक्छ, बन्न सक्दैन म भन्दिनँ, तर के छ भनेपछि त्यसमा 24 क्यारेटको सुन गलाउनु भयो भने 24 क्यारेटकै सुन हुन्छ। 24 क्यारेटको सुनलाई तपाईँले त्यसमा 22 क्यारेट गर्न सक्नुहुन्छ, 20 क्यारेट बनाउन सक्नुहुन्छ। तर 20 क्यारेटको सुन गलाएर म 24 क्यारेट गर्छु भन्नुहुन्छ भने त्यो इम्पोसिबल छ, इम्पोसिबल छ। आजको दिनमा नेपालमा जति पनि बिलेट बनाएको छ नि त्यो बनेको त्यसको चाहिँ नि प्युरिफिकेसन प्रोसेस चाहिँ नि जुन छ, हामीले जे भने पनि मैले तपाईँलाई भने जस्तै 20 क्यारेट 22 क्यारेटको सुन गलाएर 24 क्यारेट बनाउनको लागि त्यसको मैला त निकाल्नु पऱ्यो नि, त्यो निकाल्न सकिँदैन। त्यसमा भन्न खोजेको त्यो डन्डीमा जुन इम्प्युरिटिज हुन्छ, फस्फोरस सल्फर हुन्छ, त्यसलाई निकाल्न चाहिँ नि हामीले आजका भएका चाहिँ नि जति पनि उद्योगले यहाँ बनाउँछन् उहाँहरूले त्यो चाहिँ नि हटाउन घटाउन सक्नुहुन्न।
आजको दिनमा बिलेट आयातको विषय पनि चर्चामा रहने गर्छ कि कसैले यहीँ उत्पादन गरेको र आयात गरेको विषयबीच दुई उद्योग बीचको पनि द्वन्द्व एक हिसाबको प्रतिस्पर्धा देखिन्छ।
हो।
त्यसमा चाहिँ के फरक छ यहीँ उत्पादित र आयातितमा?
नर्मली मैले चाहिँ नि के छ भनेपछि अब हामीले यहाँ के भन्ने गरेका छौँ भने यदि यहाँहरूलाई भन्ने हो भने यो प्राइमेरी र सेकेन्डरी बिलेट भन्ने वर्ड नै निकाले मैले हो नेपालमा, होइन। अब यहाँ चाहिँ नि भन्न त मान्छेले भन्छन् यहाँ प्राइमेरी सेकेन्डरी, एक्ज्याक्टली प्राइमेरी र सेकेन्डरी बिलेट्स हुँदैन। प्राइमेरी बिलेट्स चाहिँ नि सबै प्राइम बिलेट्स हुन्छ, सेकेन्डरी बिलेट्स भनेर हुँदैन। यहाँ के भन्छ भनेपछि यो प्राइमेरी बिलेट, यो चाहिँ सेकेन्डरी बिलेट, त्यो हुँदैन। सेकेन्डरी रुट र प्राइमेरी रुट भन्छ, त्यो रुट मात्रै हो, तर all billet are prime billets होइन। अब हामीले के भन्छौँ, इम्पोर्ट गर्ने बिलेट चाहिँ सबै प्राइम बिलेट्स होइन, अनि इम्पोर्ट गरेको बिलेट चाहिँ सबै प्राइम बिलेट, तर त्यसको केमिस्ट्री चाहिँ नि के छ भनेर कसैले हेरेको छैन आजसम्म। मैले अहिले कुरा के गरिरहेको छु भनेपछि नेपालमा बनाइरहेको चाहिँ नि बिलेटको केमिस्ट्री र इन्डियाबाट इम्पोर्ट गरेको यदि प्राइमेरी रुट अथवा चाहिँ नि आर्क फर्नेस रुट छैन भने चाहिँ नि इन्डियाबाट इम्पोर्ट गरेको बिलेटको क्वालिटी र नेपालमा बनेको बिलेटको क्वालिटी केही फरक छैन, अनि त्यो फेल क्वालिटी हो। त्यसमा चाहिँ नि एउटा सर्टेन लेभलभन्दा माथि बनाउनै सकिँदैन। र त्यसको लागि र मेटेरियल मैले अघि के भने भने अहिले जुन हामीले यहाँ चाहिँ नि प्रोसेस युज गर्छौँ इन्डक्सन फर्नेस भन्ने जो बिलेट बनाउनको लागि,
तर यहाँ त त्यही विषयलाई देखाएर मूल्य तलमाथि मात्रै होइन, गुणस्तरमा विषयलाई पनि प्रश्न गरिराखेका छन्, कम्पनीहरू बीच द्वन्द्व भइराखेका छ।
अब त्यो कम्पनी बिच त्यही त मैले अघि भने त कम्पनी बिचको द्वन्द्वको सबभन्दा ठुलो पार्ट के हो भनेपछि यहाँले के हेर्नु पर्यो भनेपछि अनइथिकल कम्पिटिसन्स भयो। मैले आइफोन चाहिँ नि मैले बनाएर मैले सस्तोमा बेच्न त सक्दिनँ नि, आइफोनको लागि आइफोनकै सबै चिज चाहियो, तर आइफोन जस्तो बनाएर चाहिँ सस्तोमा बेच्न सक्छु नि, आइफोन जस्तो जस्तोमा त जे पनि हाले भयो नि, त्यो पोइन्ट हो।
रूप मात्रै देखाइदिए भयो सारमा।
सारमा चाहिँ नि रूप मात्रै देखियो कि, रूप मात्रै देखियो र त्यसमा चाहिँ नि गुणस्तरको चाहिँ नि जुन एउटा परिपाटी भनौँ न, गुणस्तर जुन कन्ट्रोल हुनुपर्ने हो त्यो कन्ट्रोल चाहिँ नि न त्यो इन्डियाबाट कुनै कुनै कम्पनी, जस्तै मैले अघि भने इन्डिया के अरे आर्क फर्नेस रुटको छ अथवा चाहिँ तपाईँका ठुल्ठुला चाहिँ नि प्राइमेरी रुट भनेको जसले चाहिँ नि त्यो स्क्रैप बनाएर पनि आर्क फर्नेस रुटबाट आउने बिलेट चाहिँ त्यसको केमिस्ट्री राम्रो हुन्छ, त्यसमा कुनै शङ्का छैन। तर इन्डक्सन फर्नेस रुटबाट हामीले जुन अहिले गर्छौँ त्यो रुटबाट चाहिँ नि बन्ने बिलेटहरूमा चाहिँ नि यदि र मटेरियलमा गुणस्तर छैन भने त्यो चाहिँ नि तपाईँको गुणस्तरीय बिलेट बन्दैन।
ऐसरले भन्नुभएको थियो केही समय अघि हाम्रो भारतमा भन्दा पनि हाम्रो बिलेटको गुणस्तर मजबुत डन्डीको, अहिले त्यो परिस्थिति फेरियो।
होइन, डन्डीको थियो। अहिलेको त उल्टो छ। अहिले त तपाईँको इन्डियामा हामी गयौँ भने त इन्डियामा तपाईँको चाहिँ नि कस्तो छ भनेपछि, सरी, इन्डियामा कस्तो छ भनेपछि इन्डियामा त अहिले इन्डियाको डेभलपमेन्ट हामीले हेर्ने हो भने इन्डियाको डेभलपमेन्ट अहिले धेरै माथि गइसकेको छ। हेर्नुहोस्, इन्डिया चाहिँ नि हामीले कम्पेयरै गर्न सक्दैनौँ। हामीले हिजोको दिनमा चाहिँ नि के हुन्थ्यो भनेपछि यी बिलेटहरू हामीले सेल टाटाबाट मात्रै मगाउँथ्यौँ। सेल टाटाबाट मगाउने बिलेट्सहरूको चाहिँ त्यो आफ्नो हिसाबले त्यसको गुणस्तरीय उहाँहरू नै एक किसिमले प्राइम हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यति बेला हामी कहाँ बन्ने जुन डन्डी बन्थ्यो त्यो डन्डीको क्वालिटी चाहिँ नि टाटाको क्वालिटी, टाटा चाहिँ नि इन्डियामा आजको दिनमा पनि टाटा सेलहरू भयो, स्टिल अथोरिटी इन्डिया लिमिटेड, यिनीहरू चाहिँ नि एक नम्बर चाहिँ नि उहाँहरू चाहिँ नि प्रिमियम क्वालिटीमा उहाँहरूले रेटमा बेच्नुहुन्छ। अरू डन्डीभन्दा 5-7 रुपियाँ महँगोमा बेच्नुहुन्छ। रिजन के हो त? त्यही हो नि, गुणस्तरको कुरा हो नि। गुणस्तर भएपछि बेच्न सकिन्छ भन्ने कुरा त्यो चिज देखिन्छ।
कतिपयले भन्ने गर्छन् नेपालको औद्योगिक लागत उच्च छ, अब कच्चा पदार्थ ल्याएर आयात निर्माण गरेर उत्पादन गर्नुपर्ने, त्यस कारणले गर्दाखेरि पनि औद्योगिक लागत उच्च भएका कारणले गर्दाखेरि पनि कतिपयले गुणस्तर चाहिँ कमजोर कायम गरेका छन् प्रतिस्पर्धाका लागि पनि भन्ने खालको तथ्य पनि गरिन्छ। यसमा चाहिँ कतिको सहमत हुन सकिन्छ?
होइन, म सहमत हुँदिनँ। म किन सहमत हुँदिनँ भनेपछि जब गुणस्तरले एउटा रेगुलेटरी बडीले एउटा गुणस्तरीय मापदण्ड दिइसकेको छ, त्यो मापदण्डभन्दा बाहिर त गर्न पाइएन नि, मापदण्डभित्र त रहनु पर्यो नि। मापदण्डभन्दा बाहिर गरेर चाहिँ नि के अरे लागत बढी छ, यो कम छ भन्ने क्वेसनै भएन नि। लागत र यसमा त तपाईँले त्यो लागतको जति पनि पैसा छ तपाईँले त्यो त एड गरेर लिइराख्नु भएको छ, प्रोडक्टमा तपाईँले एड गर्नु नै भएको छ। प्रोडक्टमा एड नगरिकन त तपाईँले त प्रोडक्ट बेच्नु भएको छैन, त्यो कसैले पनि बेच्दैन। तर मापदण्डभन्दा बाहिर गएर मेरो मापदण्डमा छ र मापदण्ड हुन्छ भनेर चाहिँ नि भन्नु चाहिँ नि एउटा चाहिँ नि के हो भने हामीले आफैले आफैलाई पनि एक टाइपले त्यो ट्र्याप भनौँ न एउटा चाहिँ नि उसमा पार्नु हो र सँगसँगै सबैलाई चाहिँ नि हामीले चाहिँ नि त्यो झुट बोलेर उ गर्नु, आफ्नो प्रडक्ट बेच्नु हो कुरा हो।
यसको गुणस्तर कायम गर्न, प्रभावकारी बनाउन चाहिँ सरकारले र स्वयं कम्पनीहरूले गर्न सक्ने चाहिँ के हो? खास गरी सरकारले अझ त्यसमा पनि नियामकीय निकाय।
सरकार चाहिँ नि यसमा अलिकति कस्तो हुनु पर्यो भनेपछि सरकारले जुन गुणस्तर तथा नापतोल विभागलाई चाहिँ अटोनोमस दिइसकेको छ र उहाँहरूलाई चाहिँ नि कुनै पनि समयमा चाहिँ नि यदि कम्पनीले चाहिँ नि भनौँ न एक टाइपले तपाईँको गुणस्तरहीन कच्चा पदार्थ मगाएर यदि कुनै कार्य गर्छ भने त्यसको चाहिँ नि कुनै एउटा वार्निङ दिएर तुरुन्त एक टाइप उसको यो लाइसेन्स नै खारेज गर्न सक्ने पनि एउटा कन्डिसन्स। किन यसमा त्यो 5 अरबको कुरा होइन, कुरा के हो भने यसमा सबभन्दा ठुलो कुरा के हो भने भोलिको दिनमा कुनै पनि टाइममा नेपालमा भूकम्प आयो भने त्यति बेला के हुन्छ त? त्यति बेला सबभन्दा ठुलो के हुन्छ, गुणस्तर नभएको डन्डी प्रयोग गरिसकेपछि त्यसको चाहिँ नि कति बेला त्यसको स्ट्रेन्थ देखिन्छ।
भूकम्प प्रविधि संरचना भनेका छौँ, तर त्यहाँभित्र प्रयोग भएका सामग्री डन्डी खास
प्रयोग भएका सामानहरू चाहिँ के गर्छ भनेपछि त्यसको ग्यारेन्टी हुँदैन, एउटा त्यो भयो। अर्को ड्युरेबिलिटी हुँदैन। यदि 20 वर्ष टिक्ने चिज थियो नि त्यो 10 वर्षमै खतम हुन्छ। किन त्यसमा त भनौँ न यहाँले पण्डित भाइले याद गर्नुभयो भने 24 क्यारेटको सुन र 22 क्यारेटको सुनमा फरक कति बेला पाइन्छ भने 2-4 वर्षपछि। 2-4 वर्षपछि 22 क्यारेटको सुनमा चाहिँ अलिअलि अलिअलि ऊ देखिन्छ, रातो अथवा केही चिज होइन, त्यो के हो भने इम्प्युरिटिजले गर्दा त्यसमा चाहिँ नि इम्प्याक्ट देखिँदै जान्छ। 24 क्यारेट भनेको प्योर हुन्छ, त्यो सधैँ जस्ता तस्तै हुन्छ। त्यही कारणले गर्दाखेरि यो इम्प्युरिटिजलाई जति कम गर्ने हरेक चिजमा, यसमा पनि डन्डीको केसमा पनि त्यही हो, त्यसमा सर्टेन इम्प्युरिटिजहरू हुन्छ, त्यसलाई हटाएर कम गर्ने भनेर गुणस्तरले मापदण्ड दिएकै कारण त्यही हो।
अर्को कुरा अब यो अब नेपालमा त पूर्वाधार निर्माणको काम पछिल्लो समय बढ्दै गइराखेको छ।
पक्का
अब त्यसमा पनि ठुला ठुला संरचनाहरू निर्माण भइराखेका छन्, तर त्यसमा प्रयोग भइरहेका संरचना कतिपय हामी आयोजना बन्दै गरेको ठाउँमा देख्छौँ कि भत्काएको, बन्दा बन्दै भत्किएको र ठेकेदारलाई गाली गरिरहेको सुनिन्छ। यसमा निर्माण, त्यसमा पनि डन्डी उद्योगहरूको बदमासी पनि त्यहाँ मिश्रित भएको देखिन्छ।
डन्डी उद्योग मात्रै होइन, त्यसमा त हेर्नुहोस् थुप्रै चिज छ। एउटा डन्डी उद्योगलाई मात्रै बदमासी भनेर नभनौँ। यसमा डन्डी उद्योगको पक्का नै अहिलेको समयमा चाहिँ नि अलिकति चाहिँ नि गुणस्तरीय परिपाटीमा चाहिँ नि अलिकति ऊ भएको म देख्छु होइन। तर यो सबभन्दा ठुलो पार्ट के हो भनेपछि त्यसमा सबै चिजमा छ। हेर्नुहोस्, त्यसमा ठेकेदारहरूको पनि कुनै केही चिज होला होइन, कसैलाई नबुझिकनै केही पनि नभनौँ। अब मैले त्यो चिजमा के हो भनेर मैले चाहिँ नि अब डन्डीको बारेमा चाहिँ नि मलाई अलिअलि थाहा भयो हुनाले डन्डीमा चाहिँ नि यो छ भनेर चाहिँ नि आजको दिनमा म कुनै पनि फोरममा कहीँ पनि म यो बोल्न चाहिँ नि सक्छु। मलाई यो डर छैन कि यो फोरममा चाहिँ नि यो चिज होला, यो चिज गलत छ। हो, मैले बोलेको चिज चाहिँ नि कसैले भन्छ यो चिजमा इन्डक्सन फर्नेसमा चाहिँ नि म के अरे 22 क्यारेट सुनलाई पनि 24 क्यारेट गर्न सक्छु भनेर भन्छ भने त्यो चाहिँ नि म च्यालेन्ज गर्छु होइन। 24 क्यारेटलाई उहाँले 22 क्यारेट 20 क्यारेट गर्न सक्नुहुन्छ।
तर जे होस्, डन्डी उद्योगीहरूले सरकारको जनशक्तिको, निर्यातको र नीतिकोलाई लिएर गएर गुणस्तरमा कमजोर उत्पादन गरेर लाभ लिइराखेका छन् भन्ने निष्कर्ष चाहिँ पुग्नुहुन्छ।
गुणस्तरमा कमजोर भन्दा पनि त्यसको अर्को पाटाबाट हेरौँ, अर्को पाटो के हेरौँ भने हामी चाहिँ नि अर्थक्वेक प्रोन एरियामा छौँ, कुनै बेला पनि भुइँचालो आउन सक्छ। त्यति बेलाको जनधनको क्षति कसले लिने, गभर्मेन्टले लिने कि कसले लिने? किन भनेपछि त्यस्ता गुणस्तरीय भनौँ न कुनै पनि मैले डन्डी कसैको पनि भनेर भन्दा पनि आजका दिनको चाहिँ जुन किसिमको बजारमा परिपाटी देखिएको छ, यो परिपाटीबाट बनेका घरहरूको चाहिँ नि ड्युरेबिलिटी कति त के हुन सक्छ त? किन त्यसमा चाहिँ नि जस्तै तपाईँको एउटा सिम्पल सानो कुरा के हुन्छ, नाइट्रोजनको पनि एउटा पार्ट हुन्छ कि त्यसमा, त्यो गुणस्तरमा होइन, त्यो पनि यति हुनुपर्छ भन्ने छ। त्यो कारण के भने त्यो बबल कुन ठाउँमा कति बेला बसेको थाहा हुँदैन, त्यो सबभन्दा पहिला तपाईँको त्यहीँबाट भाँचिन्छ। त्यस कारणले हरेक चिजको चाहिँ नि एउटा चाहिँ नि प्यारामिटर्स छ। डन्डीको चाहिँ नि एउटा केसमा कस्तो हुन्छ भने हरेक चिजको प्यारामिटर छ। जस्तै अब डन्डीमा हामीले 500 ग्रेड भन्छौँ, 500 डी भन्छौँ, डक्टाइल भन्छौँ, यी सबै त्यसमा पनि प्यारामिटरहरू चेन्ज छ। त्यसमा जस्तै जति तपाईँको डक्टाइलमा जानुभयो त्यति तपाईँको चाहिँ नि प्युरिफिकेसन बढी हुनु पर्यो भन्ने छ। अब अहिले त मैले त कस्तो देखिरहेको छु भनेपछि प्युरिफाइड भन्दा पनि कसरी सर्भाइभ गर्ने भन्ने, सर्भाइभ गर्ने भनेर भोलिको दिनमा त्यो उसमा त सबै हामी पनि फसियो, सबै फसियो नि, होइन र?
अब यो पछिल्लो समय त अन्तिम छौँ हामी, यो निर्यात पनि हुन थालेको छ भनेर बजारमा चर्चा परिचर्चा सुनिन्छ।
यो होइन, यो बेकार कुरा हो, निर्यात यहाँबाट हुन सक्दैन। किन भनेपछि अलिकति यो हाम्रो तराई जुन चाहिँ नि बोर्डर साइडमा हुने भन्ने हो, तर के छ भने निर्यात गर्नको लागि हामीले भारतीय गुणस्तर लिनुपर्ने हुन्छ, इन्डियन स्ट्यान्डर्ड पनि लिनुपर्ने हुन्छ, र सँगसँगै हामी त्यहीँबाट र मेटेरियल ल्याएर त्यहाँ कम्पिट गर्न सक्दैनौँ।
भनेको हाम्रो उत्पादन प्रतिस्पर्धी क्षमता नै छैन।
छैन, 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 चान्सै छैन।
अब अरू हामी लगानी सम्मेलनको पनि सरकारले तयारी गरिरहेछ, लगानीका पनि विषय छ, यो क्षेत्रमा लगानीको चाहिँ सम्भावना कतिको देख्नुहुन्छ?
अब यो क्षेत्रमा यति धेरै लगानी भइसकेको छ कि यही लगानी हामीले चाहिँ नि यसैलाई सर्भाइभ गरायो भने सबभन्दा ठुलो कुरा हुन्छ आजको दिनमा।
यो भनेको यसलाई नै व्यवस्थित
यस आजको दिनमा चाहिँ नि क्यापासिटी, कन्जम्सन क्यापासिटी तपाईँको 18 लाख टन होला नेपालभरिको वर्षभरिमा, 18देखि 20 लाख टन होला। अहिले के अरे टोटल चाहिँ नि फ्याक्ट्रीको चाहिँ नि हामीले चाहिँ नि क्यापासिटी हेर्छौँ भने चाहिँ नि 60 लाख टन छ, 3 गुणा बढी छ।
भनेको अबको सरकारको प्राथमिकता भनेको गुणस्तर कसरी कायम गर्ने हो।
यस सबभन्दा होइन, सरकारको प्राथमिकता प्रोडक्टमा, कुनै पनि प्रोडक्टमा चाहिँ नि गुणस्तरप्रति चाहिँ नि सरकार सजग हुनुपर्ने सबैभन्दा जरुरी पार्ट नै यही छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
Thank you Panditji.
दर्शकवृन्द, आज हामीले मुलुकको निर्माण र खास गरी त्यसमा पनि डन्डी उद्योगका बारेमा कुराकानी गऱ्यौँ। डन्डी उद्योगमा लगानी र निर्यातका विषयमा हामीसँग हुनुहुन्थ्यो आनन्द नेपाल। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।